अर्को अमिलो झ्याम्म फलेको छ। ल हेर्नुहोस् त, संस्कृति पार्कको यो गोर्खा चौतारीको अगाडि रहेको यो बगैँचामा यसरी चाहिँ अमिलोहरू फलिरहेका छन्। ल हेर्नुहोस्, बोटले थाम्न नसक्ने, बोटले थाम्न नसक्ने गरी अमिलोहरू फलिरहेका छन्। बगर अवस्थामा रहेको ठाउँमा पनि यसरी चाहिँ झ्याम्मै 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 झ्याम्मै। लु हेर्नुहोस्, यसलाई भन्छ अमिलो। ड्याङ्की ड्याङ। लु हेर्नुहोस् त, ल हेर्नुहोस्,
ए माकुम सर, त्यो कागती लटरम्म भनेको खै त?
हेलो, त्यो त थाहा छैन मलाई पनि।
यहाँ कहाँ थियो, कहाँ छ खै त?
त्यतै हो।
हेर्नुहोस्, यो अमिलो पनि पुरै ठुल्ठुलो भइसकेको रहेछ।
त्यतै हो भनेर आएको छैन।
हेर्नुहोस्, अमिलो पनि यो फलिसकेको छ। यो
दाइले फोन गरेर मात्रै नभए हामी टुप्पैमा पुग्ने थियौँ।
यहाँ थप बिरुवाहरू रोप्ने कार्यक्रम पनि भइरहेको छ। फाँडेर खाली भएको ठाउँमा थप बिरुवाहरू रोप्ने कार्यक्रम पनि भइरहेछ। र
यो चाहिँ अब यो चाहिँ कसले पन्साउँछ होला?
अम्बकको त खाने नै छ नि हौ, होइन? यो त मल हुन्छ नि यो।
होइन, यो चाहिँ कसले पन्साउँछ होला भनेको।
यो त सबै कलेक्सन गरेको। अम्बकको त खाने नै छ नि, हेर्नुहोस् न।
ए अम्बक त दामी फलेको रहेछ त हौ।
हैट, अम्बक खाइ नसकिने भने हेर्नुहोस् न, है लु।
ल अम्बक ठुल्ठुलो फलेको रहेछ। रोपेर पनि फलेको होइन यो?
ल हेर्नुहोस्, यो त अनि पोहोर परार रोपेको सबै हो नि त यो।
ए अम्बकको त खाने नै रहेछ ल।
ल तेजपत्ता। ल हेर्नुहोस्, गोडिसकेपछिको यो सर्लक सर्लक निस्केका यी आँपका बिरुवाहरू। ल हेर्नुहोस्, यो सब झ्याङलाई पन्साएर रोपिएका बिरुवाहरू यसरी लह लह भइसकेका छन्। यो विगत पोहोर परार रोपेर चाहिँ सरिसकेका बिरुवाहरू हुन् यो। यसलाई अलिकति गोडमेलको पनि आवश्यकता पर्छ। ल यसरी जङ्गलैभरि मणिङ मणिङ जङ्गलैभरि श्रमदाताहरू यसरी छरिएर चाहिँ गोडमेल गर्दै हुनुहुन्छ जङ्गलैभरि। ल हेर्नुहोस्, विगतमा रोपिएका बिरुवाहरूको संरक्षण गरिएन भने तिनीहरू मर्न सक्छ। त्यही भएर यसरी
मर्न सक्छ होइन, ऊ त्यहाँनिर भाँचेछ यो हेर्नु न,
यो धेरै नै हजारौँ हजारौँ मात्र नभएर लाखौँ बिरुवा रोपिएका छन् यो क्षेत्रमा, जलाधार क्षेत्रमा।
लहरले नै भाँच्दो रहेछ हौ।
ल यो बचाउने कार्यक्रम भइरहेको छ। यो हरेक बर्खाको बेलामा झारीले झ्याङले छोप्ने भएकोले यसलाई पन्साउने काम गर्दै हुनुहुन्छ हाम्रो दाइले। ल हेर्नुहोस्, यसरी धरानमा श्रमदान मार्फत वृक्षारोपण गर्ने कामदेखि लिएर त्यसलाई गोडमेल गर्ने काम पनि। ल आज यो संस्कृति पार्कको सङ्कल्प क्षेत्रमा आइरहेको छु। र आज विशेष गरी तिजको दिन बिदा भएकोले बिहान ताका चाहिँ मेयर साहबज्यूले आह्वान गरे अनुसार यो क्षेत्रमा लगाइएका बोट बिरुवाहरूको जुन गोडमेल गर्नको लागि, झाडीहरू पन्साउनको लागि भनेर आह्वान गरे अनुसार, गर्नुभए अनुसार यो क्षेत्रमा आइरहेका छौँ। र यो जुन देखिराख्नु भएको छ यो पुल जस्तो यो पुरानो पाइपलाइन हो। यो खर्दु क्षेत्रको माथि मुहानदेखि ल्याइएको पाइपलाइन हो भने यो क्षेत्रभरि जङ्गलैभरि चाहिँ झाडीहरू पन्साएर चाहिँ गत वर्ष वृक्षारोपण गरिएको थियो भने त्यही फलस्वरूप, वृक्षारोपणको फलस्वरूप चाहिँ अहिले यसरी लगानी गरिएका यो अम्बकका बोटहरूमा यसरी अम्बकहरू फलिरहेका छन्। र मैले तपाईँलाई यो स्याम्पलिङको लागि एउटा त्यहाँ जरुवा पानी हो हजुर। ए लु हेर्नुहोस् त, यो एकदम यो जलाधार क्षेत्र भएकोले एकदम फ्रिजको जस्तै छ।
यहाँ हेर्नु न, फ्रिजको जस्तो होइन।
हेर्नुहोस् त, ठ्याक्कै फ्रिजबाट निकाले जस्तै छ है। र यो पुरा यो चाहिँ मिनरल्स भएको पानी, एकदम शुद्ध पानी रहेछ। हामीले अघि खायौँ है। ल हेर्नुहोस् त, फ्रिजबाट निकाले जस्तो नै छ।
हेर्नु न, भर्खर फ्रिजबाट निकालेको।
ल यो जलाधार संरक्षणको लागि लगाइएको यो बिरुवाहरू संरक्षण गर्नको लागि चाहिँ, गोडमेलको लागि चाहिँ आज यहाँ हामी आइरहेका छौँ। ल हेर्नुहोस्, अम्बक जताततै अम्बकहरू फलेका छन्, अम्बकहरू फलिरहेका छन् भने यो कालान्तरमा चाहिँ यो एरिया चाहिँ एउटा बगैँचाको रूपमा चाहिँ परिणत हुन सक्छ भन्ने कुराको अहिले नै आकलन गर्न सकिन्छ। ल अहिले यहाँ यसो हेर्दाखेरि पनि देखिन्छ यहाँ अम्बकका बोटहरू, आँपका बोटहरू, हाम्रो यहाँनिर केराका बोटहरू लटरम्म फलिरहेका छन्। ल यो क्षेत्र चाहिँ अहिले एकदम झाडी अवस्थामा रहेको क्षेत्रलाई पनि गोडमेल गरेर चाहिँ यसरी झाडीहरू पन्साएर चाहिँ एकदम बिरुवाहरूको सुरक्षा गर्नेतर्फ लागि छ। ल हेर्नुहोस्, तलतिर पनि श्रमदाताज्यूहरू, मेयरज्यू लगायत श्रमदाताज्यू धरानमा श्रमदानको एउटा कल्चर डेभलप भइ नै रहेको छ भन्ने कुरा तपाईँलाई मैले हरेक भिडियोमा देखाइरहेको छु। ल यो अनुसार पनि यहाँ जङ्गलैभरि झाडीभरि झाडीहरू पन्साउने काम भइरहेको छ। म तपाईँलाई मेयर साहबले पनि झाडी पन्साउनु गर्दै भएको दृश्यतर्फ लाँदैछु, हेर्दै रहनुहोला। Sanjeev Das vlog like, subscribe and share गर्नुहोला। ल हेर्नुहोस्, यसरी चाहिँ अम्बकका बोटहरूदेखि लिएर आँपका बोट, यसपालि आँपका बोटमा चाहिँ आँपहरू त्यति फल्न सकेनन्, किनकि यो आँप भनेको चाहिँ सिजनल हुन्छ, वर्षमा फल्ने अर्को वर्ष नफल्ने भनेर। ल हेर्नुहोस्, यो अम्बक अत्यधिक ठुलो अम्बक एउटा देखेँ मैले यहाँनिर। ल हेर्नुहोस्, यो मैले हातले नै छोइरहेको छु यो। ल एकदम यो सायद यो चराको खाजा। हेर्नुहोस् त, यो अम्बकले एउटा मान्छेको निम्ति मात्र नभएर जङ्गलमा रहेका चराहरूको लागि पनि यो खाजाको रूपमा पनि यो फलिरहेको छ। ल हेर्नुहोस्, यो चराले ठुङ्गेर सायद यस्तो भएको होला, चराले ठुङ्गेको म देखिरहेको छु यहाँनिर यो अम्बकलाई। ल हेर्नुहोस्, चराको खाजाको रूपमा पनि यहाँनिर देखिरहेको छ भने जङ्गलैभरि यहाँनिर श्रमदाताहरू चाहिँ फाँड्दै पनि हुनुहुन्छ।
हो त, कुहिएको पत्ताहरू पनि तान्दैन अलिक मजाले।
मेयरज्यू पनि धमाधम फाँड्दै हुनुहुन्छ। यसरी चाहिँ झाडी रहेको अवस्थामा रहेको आँपको बिरुवालाई चाहिँ सरक्क झाडी पन्साएर चाहिँ आँप सरक्क निकालिएको छ। यस्ता आँप, अम्बक, यो तेजपत्ताका बिरुवाहरू चाहिँ हजारौँको सङ्ख्यामा यहाँ रोपिएका छन्। यो आँपको बिरुवा हो, अलिकति यो झाडीले यसलाई छोपेको थियो, अहिले सफा देखिएको छ। यो तेजपत्ताको बिरुवा। यसरी चाहिँ जङ्गलमा लगाएका बोट बिरुवाहरूको संरक्षण गर्नको लागि चाहिँ झाडी फाड्ने काम गरिँदैछ आज बिहानीको समय। यो बिहानीको समय हो। मेयर साहब आफै आएर पनि यो झाडीहरू सफा गर्दै नै हुनुहुन्छ। जङ्गलैभरि छरिएर श्रमदाताज्यूहरूले पनि आफआफ्नो एरियामा चाहिँ यसरी झाडीहरू फाँडेर चाहिँ एकछिन थुपार्ने र थुपारिएका यो झाडीहरू चाहिँ यसै मलको रूपमा चाहिँ प्रयोग गरिने पनि गरिएको छ। र यसरी हेर्नुहोस् त, यो पुरै पुरै झाडी हुन्छ, तर एकैछिनमा श्रमदाताहरूले चाहिँ यस्तो सफा पनि बनाउनुहुन्छ। ल हेर्नुहोस्, यो सफा भइसकेको ठाउँ हो, सफा भइसकेको एरिया हो यो। ल हेर्नुहोस्, यसरी कलेक्सन गरी राखिन्छ र यो सुकेपछि यही नै मलको रूपमा प्रयोग पनि गर्न सकिन्छ।
बुझ्दै ऊ त्यो चाहिँ काट्ने लिएर यो पोला कुहिएकोलाई काट्दै सर, यो काट्दै हुन्छ कुहिएको माथिको टुप्पो चाहिँ।
ल यो केरा चाहिँ अलिकति कुहिएको रहेछ।
यो यता यो फ्याँकिदेऊ न, यो खप्प काटेर फ्यालिदेऊ त यो उयो मागेर रेटेर है।
हाम्रो सरले काट्दाखेरि सानो यो उम्रिँदै गरेकोलाई चाहिँ बचाएर कुहिएकोलाई चाहिँ काटिदिँदा भयो।
यसलाई के यसरी छड्केर थाहा छ नि यसलाई चाहिँ के
ल यो कुहिएको एरियालाई चाहिँ हो त्यसलाई त काटिदिँदा हुन्छ।
के हो तिमीले त ठुलो रुख काटे जस्तो गरेको त हौ। नभएको हौ, रेट्दै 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 बनायो भने त गुड गुड गुड
ल हेर्नुहोस् त, ल यो कुहिएको भागलाई चाहिँ काटेर चाहिँ उहाँले सफा गर्दै हुनुहुन्छ।
भित्रै कुहिसकेको रहेछ। त्यसलाई टुक्रा टुक्रा पारेर कम्पोस्ट मल
कम्पोस्ट मल हुन्छ यो पनि।
कुहिहाल्छ नि।
थाहा छैन होइन, बिर्सेको समुदायको।
ल यसरी झाडीले घेरेको बिरुवाहरूलाई चाहिँ झाडी पन्साउने काम निरन्तर भइरहेको छ।
पत्ताहरू अलिअलि कुहिएकोलाई छाँट्दै हल्ला भयो। अब तिमीलाई पनि माया हुन्छ क्या यो कोलाको भोलि घरै भन्छ।
च्याट।
हेर रेट्दा कस्तो फिनिसिङ छ हेर न। प्रेम हुनुपर्छ क्या जे कुरा गर्दा पनि।
ल हाम्रो म्युजिक पनि आइपुगेको अवस्था
आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
भइरहेको छ।
यो अम्बकको त।
यो संस्कृति पार्कको कञ्चनजङ्घा क्षेत्रमा केरा फलिरहेको पनि छ, लटरम्म केराको घारी। ल हेर्नुहोस्, यहाँ फल्ने फलिरहेको छ, खानेले खाइरहेको छ, यहाँ कुनै छैन। र विशेष गरी अम्बकका बोटहरू त झन् कति हो कति, कति हो कति, कति हो कति। ल यस्तो यस्तो वृद्ध आमाहरू पनि टाढा टाढादेखि संस्कृति पार्क कहाँदेखि आउनु होला आज र? इटहरी। ए ल हेर्नुहोस्, इटहरीदेखि पनि यस्तै वृद्ध बा हाम्रो यसो संस्कृति पार्कको यो SNS चौतारीमा पर्यटक आउनेहरूको भिड लागिसकेको छ। र आज विशेष गरी तिजको दिन भएकोले रातै साडीमा सजिएर आउनुहुनेहरूको सङ्ख्या बढ्दैछ है। माथि गएर आएको असममा। ल यसरी तिजको दिन भएकोले आज विशेष गरी आज अब पर्यटकहरूको आउने क्रम जारी छ। ल हेर्नुहोस्, यो